तपाईहरु सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा ख्रीष्ट अभिवादन, जय मसीह। आज म फेरि तपाईहरुको माझमा परमेश्वरको वचन लिएर आएको छु। आज चाहिँ म विशेष गरी बाइबल सुरुमा कुन कुन भाषामा लेखिएको थियो यो कुरामा म तपाईहरुलाई चर्चा गर्न चाहन्छु। बाइबल चाहिँ सुरुमा तीन भाषाहरूमा लेखिएको थियो। पुरानो नियम हिब्रुभासामा लेखिएको थियो अनि पुरानो नियमको कुनै कुनै भागहरू चाहिँ आर्माइक भाषामा पनि लेखिएको थियो भने नयाँ नियम चाहिँ ग्रिक भाषामा लेखिएको थियो। अनि धेरै पछि मात्रै अरू अरू भाषाहरूमा पनि अनुवाद हुँदै गएको हो। पुरानो करार चाहिँ हिब्रुभाषा एक सांकेतिक चित्र सहितको भाषा भएको कारणले गर्दा चाहिँ हिब्रूहरू चित्रमा सोच्थे र भन्ने विषयहरूसँग सफासँग बुझ्न सक्ने थिए। कुनै कुरालाई चाहिँ जीवित रूपमा हेरिन्थ्यो अनि परमेश्वरका मानिस चाहिँ इजरायलीहरूको बारेमा राम्रोसँग बुझ्न सक्ने गरी लेख्न चाहिँ हिब्रुभाषा धेरै मात्रामा राम्रो छ। अनि हिब्रुभाषा एक व्यक्तिगत भाषा पनि हो। यो भाषाले मानिसको भावना, विचार, हृदय छुन्थ्यो अनि मगज र ज्ञान मात्र होइन कि यो मानिसको हृदयको अनुभव र भावना पनि हो। अनि नयाँ करार चाहिँ पूर्ण रूपमा ग्रिक भाषामा लेखिएको हो। अनि यो हिब्रुभाषा भन्दा चाहिँ फरक छ यो भाषा। अनि ग्रिक भाषा एक बुद्धिजीवी भाषा पनि हो। यो हृदयको भन्दा पनि मगजी भाषा हो। यसकारण ईश्वर शास्त्र र ईश्वरीय सिद्धान्त बुझाउनको लागि ग्रिक चाहिँ एक राम्रो भाषा हो। बाइबलको शिक्षा सिद्धान्तहरूलाई बुझाउन सजिलो छ। ग्रिक भाषा त्यो समयमा सबै संसारले बोल्ने भाषा थियो, जस्तो कि अहिले अँग्रेजी भाषा छ। अनि ख्रिस्टको सुसमाचार सबै मानिसहरूलाई सुनाउनु पर्छ, किनकि मुक्ति सबैको लागि हो। यसै कारण परमेश्वरले सबैले बोल्ने भाषा ग्रिक चुन्नुभयो। अनि ग्रिक भाषा चाहिँ साधारण व्यक्ति जो कहिले पनि बुझ्न सक्ने भाषा थियो।